तपाईँहरू हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल, कुरा जीवनको, यात्रा अनन्तको।
यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन। विभिन्न इसाई व्यक्तिहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने क्रममा आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी आज हामी यो फरक विषयमा कुराकानी गर्ने क्रममा हामी एउटा विषय लिएर आएका छौँ। त्यो चाहिँ के हो भनेदेखि विभिन्न चर्चका अगुवा, जोहरू चर्चका अगुवापन सम्हालेर बसिरहनु भएको छ अनि उहाँहरूको श्रीमतीहरू चाहिँ विदेशमा गएर काम गरिरहनु भएको छ। अनि यस विषयमा हामी के हो, कसो हो भन्ने कुरामा यसमा अलिकति हामी बिब्लिकल भ्यू हामी कुराकानी गर्न गइरहेका छौँ। अनि यस विषयमा कुराकानी गर्नको लागि हाम्रो बिचमा साम्सी क्रिस्चियन चर्चका सिनियर पास्टर सौत्तम प्रधान हुनुहुन्छ। उहाँ एक पास्टर मात्रै नभएर उहाँ एक कुशल बाइबल शिक्षक पनि हुनुहुन्छ, जो विगत 15 सालदेखि सिलगढी अल नेसनल थियोलोजिकल सेमिनारीमा एक शिक्षकको रूपमा पनि कार्य गर्दै हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ।
धन्यवाद।
सर, यो अहिले जुन चाहिँ हाम्रो संसारहरूमा पनि आइरहेको छ, विभिन्न मिडियाहरूमा पनि, अनि हामीले गाउँ समाजमा, मण्डलीमा पनि देखिरहेका छौँ कि जो अगुवाहरू चाहिँ मण्डलीको भार सम्हालेर, विशेष पास्टर्सगणहरू अनि एल्डर डिकन, जो मण्डलीको एउटा जिम्मेवार व्यक्ति भएर पद सम्हालेर बसिरहेको छ, तर उहाँहरूको श्रीमतीहरू चाहिँ विदेशमा गएर काम गरिरहनु भएको छ। यो के उहाँहरूको बाध्यता हो कि मण्डलीले बुझ्न नसकेको हो कि, अथवा जो पास्टरनी आमाहरू जो बाहिर जानुभएको छ, जो एल्डरनी आमाहरू बाहिर जानुभएको छ, उहाँहरूको चाहिँ जिम्मेवारी, आफ्नो जिम्मेवारी मण्डलीमा नबुझेको हो कि या के भएको, यसमा अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
यो त एकदमै अहिले ज्वलन्त विषय भइरहेको छ। अनि हालै मात्रै मैले धेरै पास्टरको श्रीमतीहरू, पास्टरनी आमाहरू, पास्टरनी बहिनीहरू यसरी सेवकाईको क्षेत्रलाई छोडेर उहाँहरू विदेशतिर जानुहुँदैछ काम गर्नको निम्ति। विशेष काम त मतलब उनीहरूलाई पैसा उपार्जन गर्नको लागि। र यस विषयमा म के भन्न चाहन्छु भन्दा, दुईटा विषय म राख्न चाहन्छु। पहिलो विषय, या त पास्टर बाबुको परिवारमा चाहिने पर्याप्त कोष, पर्याप्त आर्थिक सहयोगको कमी भएको कारणले गर्दा नै पास्टर बाबु, पास्टरनी आमा परिवार मिलेर सल्लाह गरेर नै, लौ तिमी काम गर्न जाऊ, विदेशमा गएर काम गरेर पैसा कमाएर ल्याऊ, अनि हाम्रो छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउँला, राम्रो कलेजमा पढाउँला भन्ने, घरबार बनाउँला, जमिन किनौँला भन्ने एउटा सपना सजाएर उहाँहरू विदेश गएर काम गर्नु गएको हो। या त उहाँहरूलाई प्रशस्त हुँदाहुँदै पनि उहाँहरूलाई आफ्नो सङ्घ संस्थाले वा त आफ्नो लोकल मण्डलीले उहाँहरूलाई पुग्ने उहाँहरूको प्राथमिक खाँचोहरूको निवारण गर्दा गर्दै पनि उहाँहरूले देख्नुहुन्छ अहिलेको बदलन्दो संसारमा मानिसहरू अहिले लग्जरियस वर्ल्डमा बस्न चाहन्छन्, ब्रान्डेड लुगाहरू किन्न चाहन्छन्, सोफिस्टिकेटेड उपकरणहरू किन्न चाहन्छन्, प्रयोग गर्न चाहन्छन्। अब ती कुराहरू उहाँहरूलाई किन्ने उहाँहरूको क्षमता नभएको कारणले गर्दा पनि अहिले चर्चमा जति पनि धनाढ्य विश्वासीहरू छन्, हुने खानेहरू छन्, उहाँहरूको दाँजोमा आउनु नसक्दा वा त अरू छरछिमेकी पास्टरहरू जोहरू आर्थिक दृष्टिकोणमा धेरै उहाँहरू मौलाएर गएका छन्, उहाँहरूले आफ्नो चाहे जस्तो लुगाहरू, घरबारहरू सबै कुरो नानीहरूको शिक्षालाई गर्न सकेका छन्। अब त्यो स्तरमा उच्च स्तरीय जीवनशैली बिताउनु चाहँदा चाहँदै तर मण्डलीको फन्ड र सङ्घ संस्थाले दिएको सपोर्ट पर्याप्त नभएको कारणले गर्दा पनि उहाँहरू गएको हुनसक्छ।
यसमा जिम्मेवारी चाहिँ कसलाई अथवा गल्ती कसको भन्न सकिन्छ यसमा?
यसमा गल्ती केस हेरेर हुन्छ। उदाहरणको लागि कुनै ठाउँमा सानो मण्डली छ, चिया बगानको मण्डली हो भने एकदमै कम्ती लेबर कस्टमा काम गर्ने विश्वासीहरूले त्यहाँनिर मण्डलीमा उनीहरू मेम्बर छन् भने पास्टर बाबुको परिवारलाई सहयोग गर्ने संस्था पनि कमजोर छन् अनि मण्डलीको फन्ड पनि कम्ती हुन्छ भने अब यस्तो कुरोमा म चाहिँ के भन्न चाहन्छु भन्दा, यदि कुनै पास्टरले मेरो घरको खाँचो पुऱ्याउँदैन मण्डलीको फन्डबाट, संस्थाबाट, म के गर्ने? मलाई बाध्य छ, मेरो एउटै विकल्प छ कि म आफ्नो श्रीमतीलाई विदेश पठाउँछु। म आफू गएँ भने त मैले पास्टरी सेवकाई बन्द गर्नु पर्यो। म पास्टरी सेवकाई गर्दै गर्छु, श्रीमती गई कमाई अनि मलाई सम्पन्न बन्नमा सहायता गर्छ भन्ने विश्वासमा उहाँहरूले श्रीमतीलाई पठाउँदैछन्। उहाँहरूलाई मेरो यो सल्लाह छ कि तपाईँहरूले आफ्नो मण्डलीको सङ्ख्या अथवा उनीहरूको मेम्बर्स कम्ती भएको कारणले गर्दा कम्ती सपोर्ट उनीहरूलाई भएको हो भने तपाईँहरूले परमेश्वरमा भरोसा राख्नुहोस्, बुलाहटलाई पुरा गर्नुहोस्, प्रभुको महान आदेशलाई पुरा गर्नुहोस् अनि नयाँ प्लान्टेसन, नयाँ आत्माहरू रोप्ने काम गर्नुहोस्, बिउ बिजन छर्नुहोस्। भजन सङ्ग्रह 126मा भने जस्तै प्रशस्त बिउहरू लिएर आँसुको साथमा तपाईँहरूले नयाँ विश्वासीहरूलाई जन्माउने कोसिस गर्नुहोस्। जति नयाँ विश्वासीहरू जन्मिन्छ, जति मेम्बरसिप बढेर जान्छ, तपाईँहरूले उहाँहरूलाई दिने कुराहरू गिभिङको बारेमा सिकाउनुहोस्। मलाई लाग्छ त्यो चाहिँ एउटा पर्मानेन्ट सल्युसन हुन्छ।
जो अगुवाको श्रीमतीहरू बाहिर जानुभएको छ, त्यो चर्चको विश्वासीहरू साथै अगुवाको अथवा संस्थाको जो हेडमा हुनुहुन्छ, संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँहरूको कतिवटा यसमा जिम्मेवारी छ?
मलाई लाग्छ अब यो चाहिँ अब भिन्न भिन्न संस्थाको भिन्न भिन्न रुल्स कानुनहरू हुन्छ, त्यसमा पनि भर पर्छ। तर साधारण तौरले बोल्नु पर्दा जुन मण्डलीमा जो कार्यरत प्रभुको दास हुनुहुन्छ, त्यो प्रभुको दासलाई दिन पर्ने विशेष उहाँहरूको बेसिक एमिनिटी, उहाँको प्राथमिक खाँचो निवारण, उहाँहरूको परिवारको घरको इन्तजाम, अनि उहाँहरूको नानीहरूको पढाइको निम्ति, अनि उहाँहरूको यातायातको निम्ति मोटामोटी जो एउटा परिवारलाई चाहिने त्यो सामग्री अथवा त्यो रकम प्रभुको दासलाई, प्रभुको दासको परिवारलाई संस्थाबाट हुन्छ भने या त इन्डिपेन्डेन्ट चर्च हो भने त्यो चर्चको कोषाध्यक्षले कमिटी बसेर यति चाहिँ हाम्रो पास्टरबाबुलाई अहिलेको जमानामा चाहिन्छ। किनभने प्रत्येक परिवारलाई थाहा छ कि एउटा परिवार चलाउँदा कति लाग्छ, त्यही अनुसार उहाँहरूले पास्टर बाबुको निम्ति प्रबन्ध गर्ने जिम्मेवारी उहाँहरूको हो। सङ्घ संस्थासँग जोडिएर उहाँहरू काम गरेको हो भने सङ्घ संस्थाले दिएकोबाट पनि उहाँहरूको खाँचो पुरो भएन भने लोकल चर्चले पास्टर बाबुलाई दिनुपर्ने जिम्मेवारी म ठहराउँछु। किनभने पहिला कोरिन्थी 9 अध्यायमा लेखिएको छ, अनि पहिला तिमोथी 5 अध्यायमा लेखिएको छ कि जुन गोरुले दायाँ गर्छ त्यस गोरुको मुखमा मोलो नलगाउनु। अनि अर्को कुरो म के भन्छु भने धेरै चर्चहरू कमिटीले रन गर्छन् अनि उठेको पैसा भेटी दशमांशमाथि कमिटीले आफ्नो दबदबा राख्छन् अनि भन्छन् यो पैसाहरू कमिटीसँग हुन्छ, चर्चको फन्ड ब्याङ्कमा जम्मा हुन्छ, ब्याङ्कमा जम्मा भएको भएको छ, यति लाख उति लाख भयो भनेर भन्छ। उनीहरूको प्रकल्प छ, हामी यति लाख भयो भने हामी यस्तो गर्छौँ भन्छौँ, अनि चर्चको सामानहरू किन्नुको लागि पैसा खर्च हुन्छ भन्छ, अनि पास्टर बाबुले केही पनि त्यहाँबाट पाउँदैनन्। म चाहिँ भन्छु यदि पास्टर बुबाले जुन चर्चमा सेवकाई गर्नुहुन्छ, यदि उहाँले सेवकाई गरेको चर्चको फन्डबाट, टाइथहरूबाट यदि उहाँले केही अंश भनौँ भने त, भनौँ नै भने यहोशू किताब 13 अध्यायको 8 पद, 13 अध्यायको 33 पद, 14 पद, अनि व्यवस्था विवरण 18 अध्यायको 1 र 2, अनि व्यवस्था विवरण 18को 1 र 2 पद अनुसार भनौँ नै हो भने, अनि यहोशू फेरि 18को 7 पद भन्नुहुन्छ भने जति पनि दशमांश भेटीहरू छन् त्यो सबै पुजारीका हुन्छन्। अनि भन्नुभयो परमेश्वरले लेबीहरूको कुनै जमिनको अंश बन्ड हुँदैन, लेबीहरूले मेरो सेवा गर्नेछन् अनि उनीहरूको भाग परमप्रभु स्वयं नै हुन्छन्। कसरी भन्दा मलाकी 3:10 लेखेको छ, जम्मै दशमांश मेरो भण्डारमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। त्यो भोजन कसको लागि? के परमेश्वरले ब्रेकफास्ट खानुहुन्छ, लन्च गर्नुहुन्छ, डिनर गर्नुहुन्छ र परमेश्वरको लागि त्यो राखिदिएको भोजन? परमेश्वरले 12 कुललाई जब जमिन बाँडियो कनान देशमा, 11 कुललाई जमिनै दियो, तर एक कुल बाँकी रह्यो, लेबीको कुल, उनीहरूलाई जमिन दिएन। तिमीहरूको भाग चाहिँ परमप्रभु ममा, तिमीहरूको भाग ममा हुन्छ। यसको मतलब परमप्रभुको नाउँमा जति विश्वासीले जे पनि ल्याउँछन्, चाहे आर्थिक होस्, चाहे त्यो अगोटे फल होस्, चाहे चामल होस्, चाहे कुनै कुखुराको अन्डा होस्, चाहे जे पनि होस्, त्यो सबै कुरोमा सहीमा 100% जुन प्रभुको दासले वेदीको सेवा गर्छ, रात अनि दिन त्यस मण्डलीको लागि घोर परिश्रम गर्छ, आधा रातमा बोलाउँदा फेरि फोन कल गर्दा फेरि प्रार्थना गर्न जान्छ, हस्पिटलमा बिमारी हुँदा स्याहार्छ, त्यो प्रभुको दासको छ। तर प्रभुको दासको हक छ भन्दा भन्दै पनि सम्पूर्ण दशवांशलाई निखार पाखार पारेर पास्टर बाबुले लाने पनि राम्रो देखिँदैन। केही प्रतिशत पास्टर बाबुले त्यहाँबाट उपभोग गर्न पाउँछ। यदि कसैले दशवांश दिएको बादमा दशवांश पास्टर बाबुले उपभोग गर्न पाएन भने त्यो जसले दियो दशवांश उसले आशिष पाउँदैन। भवनमा भोजन रहोस् भन्नुको मतलब मेरो दास दासिनी, मेरो पुजारी, मेरो वेदीको सेवा गर्नेले आधा पेट खाएर राम्रोसँगले पढाउन नपाएर अनि पैसा चाहिँ ब्याङ्कमा थुपारेर, कमिटीको नाममा ब्याङ्कमा थुपारेर गर्छ भने चाहिँ मलाई लाग्छ जतिले दशवांश दिँदैछ त्यो दशवांश प्रभुको दासले उपभोग गर्ने कुनै मौका दिँदैन भने दशवांश दिनेहरूलाई व्यर्थ छ। कारण त्यो दशवांश चाहिँ प्रभुको दासले उपभोग गर्नु पाएन भने त्यसबाट आशिष तपाईँले पाउनुहुन्न।
जो अगुवाको श्रीमतीहरू बाहिर देशमा गएर काम गरिरहनु भएको छ, त्यो परिवारमा अनि त्यो मण्डलीमा कस्तो खालको असरहरू पर्छ?
म एउटा भन्न चाहन्छु, जुन परिवारमा पास्टरनी आमाहरू विदेश गएकी छन्, म उहाँहरूलाई भन्न चाहन्छु, भविष्यमा जान चाहने प्लान गरिरहेकोहरूलाई म भन्न चाहन्छु, मत्ती 6 अध्यायको 33 पदमा हाम्रो विश्वास कस्तो छ? ईश्वरको राज्य अनि धार्मिकताको पहिला खोजी गर, सबै कुरा तिमीहरूलाई थपिनेछन् भनेर मत्ती 6:33 भन्नुभएको प्रभुको प्रतिज्ञा हो। भजन सङ्ग्रह 23 अध्यायको 1 पदमा परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुरोको कमी हुँदैन। अनि यसरी हाम्रो भरोसा हामीले परमेश्वरमाथि राख्नुपर्छ। यदि मण्डलीले दिन सिकेको छैन भने मण्डलीलाई दिन सिकाउने कर्तव्य, टिचिङ दिने कर्तव्य अनि आफू स्वयं पनि नमुना भएर दिनु कसरी पर्छ, गिभिङको बारेमा सिकाउने कर्तव्य पास्टर बाउको हो। अनि अर्को कुरो भन्न चाहन्छु म, यदि त्यो मण्डलीमा दशवांश आइतबार आउँदैन, एकदमै आउँदैन, कति सिकायो तर हुँदैन भने योएलको पुस्तकमा लेखिएको छ, ए पुजारीहरू हो, भाङ्रा लगाऊ, पश्चाताप गर, कारण वेदीमा अब अगौटे फलहरू, भेटीहरू वेदीमा आउन छोडेका छन्। अब तिमीहरूले वेदीमा भेटी, दशवांश, सबै प्रकारको बलिदानहरू आउनको निम्ति हो भने तिमीहरू पश्चाताप गर, भाङ्रा लगाऊ, ताकि परमेश्वरले उनीहरूको मनमा काम गरून् अनि उनीहरूले ल्याउने हृदय, गिभिङ हृदय उनीहरूले पाउन् भनेर परम परमेश्वरले पुजारीलाई पनि यो कुरो भन्नुभएको छ। र आज म यो भन्न चाहन्छु, हामी प्रभुको सेवकाईमा उत्रेको छौँ, प्रभुको भवनको कामको लागि हामी आएको छौँ, परमेश्वरको राज्य बढाउने काममा हामी आएको छौँ। अब हामीले घरमा दुःख भयो भन्दैमा पर्याप्त मात्रामा नानीहरूलाई पढाउने एडुकेसनल हामीले सामग्री पाएनौँ, रुपियाँ पैसा पाएनौँ, घरमा भने जस्तो खाना पाएनौँ, अरू जान्छ सिटी सेन्टरमा ब्रान्डेड लुगा लगाउँछ, केएफसीमा पस्छन् अनि डोमिनोसमा पसेर खान्छन्, रमाइलो गर्छन्, त्यस्तो हाम्रोमा छैन भनेर अरूको जीवनलाई हेरेर हामी हताश, निराश, दुःखी र खिन्न हुन्छौँ। स्वाभाविक कुरो हो। यो मान्छे हो, हामी पनि मान्छे, प्रभुको दास पनि मान्छे हो, हामीलाई नराम्रो लाग्छ। तर कुरो के छ भन्दा हाम्रो भरोसा चाहिँ परमेश्वरमा हुनपर्छ। गर्नुपर्ने कर्तव्य नयाँ आत्मा बचाउने, मण्डलीलाई सिकाउने कुरो र पास्टरले गर्नुपर्ने कर्तव्य परायणतामा कुनै कसर छोड्नु भएन। अनि अर्को कुरो भन्न चाहन्छु म कि पास्टर बाबु एक्लैले मण्डलीको जिम्मा लिन सक्दैन। पास्टर बाबुको साथमा अनौपचारिक प्रकारले होस् कि चुपचाप प्रकारले होस्, अदृश्य प्रकारले होस्, पास्टर बाबुको सेवाकार्यलाई मूल थाम्ने हात चाहिँ पास्टरनी आमा हुन्। यदि एउटा कुनै विश्वासीको परिवारमा पति पत्नीको बिचमा झगडा तकरार भएर पास्टर बाबुलाई राति फोन आउँछ भने पास्टर बाबुले त्यो घरको पुरुषलाई सम्झाउला, भाइलाई सम्झाउला, तर पास्टर बाबुले उसको श्रीमतीलाई कसरी सम्झाउने? अनि आजकल काउन्सिलिङ मिनिस्ट्री एकदमै इम्पोर्टेन्ट भएर गएको छ। घर घरमा हाम्रो दिदीबहिनीहरू फेसबुकमा भुलिएका छन्, वाट्सएपमा भुलिएका छन्, अनि प्रकार प्रकारको पापमा फसिरहेका छन्। आफ्नो श्रीमानको अनुपस्थितिमा, किन भन्नु अनुपस्थितिमा, उपस्थितिमा पनि श्रीमानलाई हेपेर श्रीमतीहरूले घरको काम गर्न छोडेर आज कस्तो कस्तो आफ्नो त्यो फेसबुकको लतमा फसेका छन्। अब यस्तोलाई कसले सम्झाउने? समय लगाएर सम्झाउने? सम्झायो भने त फेरि पास्टर बाबुलाई यसो भन्ला नि, उसको बुढी विदेश पठायो, मेरो बुढीसँग सल्कियो। यहाँ प्र्याक्टिकल समस्याहरू छ, यहाँ धेरै व्यावहारिक समस्याहरू छ। म सुन्दैछु, भइरहेको समस्या भइरहेको छ। जस्तै मैले सुन्नु पाएँ डुवर्समा, यता दार्जिलिङ डिस्ट्रिक्टतिर कति पास्टरहरूले आफ्नो श्रीमतीलाई विदेश पठाए अनि पास्टर बाबु आइतबार चर्चमा जानको लागि नुहाउनु पर्दा मण्डलीको राम्री एउटा विश्वासी बहिनी आएर पास्टर बाबुलाई पानी हालेर नुहाउँदै थियो अरे। यो के कुरोहरू हो? के आज यस्तै बर्बादी हुनको लागि के पास्टर बाबुले आफ्नो श्रीमतीलाई विदेश पठाउनु पर्ने हो? पास्टर बाबु एक्लैले के सेवकाई थाम्न सक्छ? पहिला कोरिन्थी 7 अध्यायको 4 र 5 पद पढोस्। हरेक पास्टर जसले आजदेखि उता यो भिडियो देखेर पनि आफ्नो श्रीमतीलाई विदेशमा पठाएर पैसा कमाउने पक्षमा जसले सोचेको छ, म भन्न चाहन्छु चेतावनीको रूपमा, वार्निङको रूपमा, 1 Corinthians chapter 7 verse 4 र 5 पढुन्। त्यहाँ लेखेको छ, पति पत्नीको सम्बन्धमा आएपछि, दम्पतिको जीवनमा आएपछि पारस्परिक संसर्गलाई ध्यानमा राख्नुपर्छ। अनि पारस्परिक संसर्गमा सेक्सुअल रिलेसनसिप पहिला आउँछ। 2 नम्बर, यदि इच्छा गरेर कुनै मनसायले, कुनै एउटा अभिप्रायले तिमीहरू केही दिनको लागि तिमीहरू अलग अलग बस्न चाहन्छौ भने त्यो केही समयको लागि मात्रै होस्, तर महत्त्वपूर्ण कामको लागि हुनपर्छ। तर धेरै समयको लागि तिमीहरू अलग नबस, नत्र भए तिमीहरू शैतानको पासोमा पर्छौ, काम वासनाको शिकार बन्छौ। अनि भइरहेको पनि छ। र म भन्न चाहन्छु, यदि कुनै पास्टरले आफ्नो श्रीमतीलाई वर्ष, 1.5 वर्ष, 2 वर्षको लागि पठाउँछ भने त्यो श्रीमतीको पनि एउटा यौन सम्पर्क गर्ने इच्छा हुन्छ स्वाभाविक रूपले, श्रीमानको पनि यौन सम्पर्क गर्ने इच्छा हुन्छ। अब 2-2 वर्षसम्म उहाँहरूले कस्तो प्रकारले आफ्नो बडीलाई कन्ट्रोल गर्छन्, परमेश्वरले कुन अनुग्रह उहाँहरूलाई गरेका छन्, त्यो त चमत्कार लाग्दैछ मलाई। तर मलाई लाग्छ, यौन सम्पर्कको लागि पनि एउटा पुरुषले स्त्रीको चाहना गरेको हुन्छ, अनि स्त्रीले पनि पुरुषको चाहना गरेको हुन्छ। अनि यो खाँचो चाहिँ पास्टर बाबुले कताबाट निवारण गर्ने हो, पास्टरनी आमाले पनि विदेशमा गएर कसरी म्यानेज गर्ने हो, त्यो उहाँले बुझ्नुहुन्छ। तर मलाई लाग्छ, यो पापको पहिलो सिँढी हो।
यो भन्दै गर्दाखेरि विशेष गरी जो सेवकाईमा हुनुहुन्छ, पास्टर बाबुहरू हुनुहुन्छ, उहाँहरूको बेसिक निडलाई देख्दा देख्दा पनि मण्डलीले कतिपल्ट चाहिँ अनदेख पनि गर्छ। त्यो पनि एउटा कारण हुन्छ बाहिर जानको लागि। अनि अर्को चाहिँ अब उहाँहरूको बेसिक निडलाई चाहिँ संस्थाको प्रेसिडेन्टहरूले पनि देखेर पनि अनदेख गरिदिन्छ है। दुःख गर्नुपर्छ, दुःख गर्नुपर्छ, हामीले पनि दुःख गर्यो, दुःख गर भन्छ, तर एउटा बेसिक निडलाई पुर्याउनु सकिरहेको हुँदैन। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
एउटा संस्थाको डाइरेक्टरले उसको घरमा कति बजेट उसलाई चाहिन्छ, त्यसको 50% पनि सायद उसको मुनिमा रहेको पास्टर बुबाहरूलाई दिँदैन। अनि संस्थाको डाइरेक्टरहरूलाई दोष दिएको होइन, सबै संस्थाको डाइरेक्टर जस्तो छ भनेर भनेको होइन, तर अधिकांश संस्थाको डाइरेक्टरहरूले आफ्नो बागडोर भनौँ अथवा आफ्नो किङडम बनाइरहेका छन्। उनीहरूको जमिन यहाँ पनि छ, त्यहाँ पनि छ, फ्ल्याट यहाँ पनि छ, त्यहाँ पनि छ। उनीहरूको नानीहरू कहाँ कहाँ पढिरहेका छन्, विदेश पढिरहेका छन्, राम्रो राम्रो कुरा खान्छन्। अनि उनीहरूको साथमा काम गर्ने सहकर्मीहरूको दासहरू चाहिँ धेरै कम्ती पैसामा उनीहरूले राखेका छन्। यो चाहिँ अन्याय हो। यदि स्पोन्सरले नै यस्तो गरेको हो भने त्यो स्पोन्सरले पाप, त्यसले पाप गरेको हो। किनभने एउटा परिवारमा कति खर्च हुन्छ त्यो त सबलाई थाहा हुने कुरो हो। त्यस अनुसारको रूपरेखा तयार गरेर यसलाई चाहिने एउटा प्राथमिक खाँचो, बेसिक एमिनिटी, बेसिक निडलाई पुरा गर्ने त कति एमाउन्ट हो, त्यो थाहा हुनुपर्ने कुरो हो। त्यो थाहा हुँदाहुँदै पनि कम्ती पैसामा जिउनु सक्नुपर्छ। जति कम्ती पैसामा जिउँछौ, त्यति तिमीहरू विश्वासमा बढ्छौ वा तिमीले प्रभुको शरणमा पर्छौ भन्ने एउटा शिक्षा, एउटा गलत शिक्षा यहाँ आएको छ। जुन परमेश्वरले डाइरेक्टरको घरमा राम्रो राम्रो कुराहरू खान, राम्रो राम्रो लुगा लगाउन दिनुहुन्छ, के त्यही परमेश्वरले एउटा लोकल चर्चको पास्टरको घरमा राम्रो खान, राम्रो लगाउन दिनुहुन्न? के परमेश्वर पक्षपात गर्नुहुन्छ? जरुर पनि यहाँ मान्छेद्वारा नै पक्षपात भएका छन्। अनि अर्को कुरो, विश्वासीहरूले, हालैमा मैले मालबजारमा एउटा यस्तो पास्टरलाई देखेँ, जुन पास्टरको मण्डलीको दिदीबहिनीहरूको शरीरलाई हेर्दा, उनीहरूको जिउमा उनीहरूको गरगहना देख्दा 1.5 लाखको गरगहना लगाएका थिए। त्यसपछि त्यो दिदीबहिनीले मलाई भने, हामी फल्ना चर्चको, हाम्रो पास्टर बाबुको नाम यो भनेर मलाई परिचय गरे। म त्यहाँ पढाउनु गएको थिएँ मालबजारमा। अनि त्यसको केही दिन बादमा फेरि पास्टर बाबुसँग भेट भयो, त्यो चर्चको पास्टर बाबु। अनि तिनले मलाई एउटा कुनामा बोलाएर केही कुरो गर्न चाहे। मैले भने, भाइ, के भन्न चाहन्छौ? मलाई तपाईँले 1500सम्मको सपोर्ट दिलाइदिने एउटा संस्था खोजिदिनुहोस् न, साह्रै पर्यो भनेर दुःख पोखाउनु भयो। अब मैले सोचेँ, तिम्रो चर्चको विश्वासी बहिनीहरू 1.5 लाख, 2 लाखको गरगहना लगाएर, ब्रान्डेड ब्याग, ब्रान्डेड जुत्ता, ब्रान्डेड साडी, ब्रान्डेड कुराहरू लगाएर मेरो मिटिङमा अस्ति एटेन्ड गर्न आयो। तिमी त्यो चर्चको पास्टर हो। अनि मैले पछिबाट त्यो बहिनीलाई भेटेँ। अनि भेटेर मैले भनेँ, बहिनी, तिमीहरूको पास्टरको नाम फल्ना फल्ना नि? हजुर। किन सर, किन हामीलाई भन्नुभयो भन्दा, हेर, तिमीहरूको शरीरमा म हेर्छु, 1.5 लाखदेखि 2 लाखको गरगहना, ब्रान्डेड कुरा देख्दैछु। तिमीहरूको पर्फ्युम नै कमसेकम 5000 अबभको पर्फ्युम लगाएको छौ। उनीहरू हाँस्दै, हो सर, तपाईँले कसरी चिन्नुभयो भनेर भन्नुभयो। मैले चाहिँ भनेँ, हेर, म तिमीलाई नजिकको सम्झिन्छु, मेरो बहिनी सम्झिन्छु, म एउटा कुरो भन्न चाहन्छु, भन्छौ, सुन्छौ भन्दा भन्नुहोस् न सर भने। मैले भने, तिम्रो पास्टर 1500 सपोर्टको लागि मलाई कुनामा लगेर, सिँढीको फेदमा लगेर रिक्वेस्ट गर्दै थियो। यो त सुहाएन। तिम्रो घरमा, तिम्रो शरीरमा 1.5 लाखको लुगा लगाउन सक्छौ, सुनको अर्नामेन्ट्स लगाउन सक्छौ भने तिम्रो कमाइ कति होला? तिम्रो कमाइ निश्चय पनि अबभ 1 लाख हुनुपर्छ तिम्रो परिवारमा। होइन सर, हाम्रो बुढाहरू दुबईमा छन्, इजरायलमा छन् भने 1 लाखदेखि उँभो कमाउने बुढाहरूले चर्चमा कति टाइथ दिनुपर्ने हो? यदि चर्चमा एउटा फरेन जाने विश्वासीले यदि चर्चमा 10,000 टाइथ दिनुपर्ने हो भने त्यस्तो त कति उसको चर्चमा छ होला भने आज त्यो चर्चको पास्टर चाहिँ फाटेको जुत्ता लगाएर, एकदमै रङ उडेको सर्ट लगाएर, थोत्रै ब्याग बोकेर मलाई सिँढीको फेदमा बोलाएर सबैले सुन्छ कि भन्ने डरले, लाजले मलाई 1500को लागि सपोर्ट दिलाइदिने खोजिदिनुहोस् भनेर भन्दै थियो। यहाँबाट के बुझ्छु भन्दा आज पास्टर बाबुहरू विश्वासीहरूको दयामा जिउनु पर्ने समय आएको छ। आज पास्टर बाबुहरूलाई यिनीहरूले आदरणीय नसम्झेर, सम्माननीय नसम्झेर, परमेश्वरको दास भन्ने एउटा ओहदा नदिएर यिनीहरूले हामीले दिएको भेटी, हामीले चढाएको त्यो अलिअलि दशांशमा जिउने यिनीहरू हुन्। यिनीहरूलाई जता लगाए लाग्नुपर्छ, जे भन्यो पनि सहनुपर्छ। धम्की पनि दिइहाल्छ, म तिम्रो चर्च छोड्छु, अनि लेखेर पनि दिइहाल्छ, मलाई तपाईँले एनओसी दिनुहोस्। यसरी गर्दाखेरि पास्टरीय सेवकाई एकदमै रिस्की सेवकाई भएर गइरहेको छ। अनि कति ठाउँ मैले पास्टर बाबुको छोराहरूले भनेको सुनेको छु, मेरो बुबाले जो सङ्घर्ष गर्नुभयो, मेरो आमाले जो झेल्नुभयो, हामी सक्दैनौँ गर्नु। बरु हामी राम्रो पढ्छौँ, राम्रो जग्गामा जान्छौँ, आइटी सेक्टरमा अथवा कुक डिपार्टमेन्टमा अथवा कुनै पनि सेक्टरमा गएर हाम्रो काम गर्छौँ। हामी चाहिँ यसरी सहेर, झुकेर, आत्मस्वाभिमानलाई हत्या गरेर हामी प्रभु सेवा गर्छौँ भनेर कति पास्टर छोराछोरीले मलाई भनेका पनि छन्।
धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँले हेरिरहनु भएको थियो, सुनिरहनु भएको थियो, पास्टर उत्तम प्रधानसँग हामीले कुराकानी गरिरहेको थियौँ। धेरैपल्ट तपाईँहरूले पास्टर बाउहरूलाई अथवा पास्टर बाउको परिवारलाई तपाईँले दोष लगाइरहनु भएको छ कि उहाँहरूको श्रीमती चाहिँ बाहिर गएर काम गरिरहेको छ, सेवकाईलाई छोडेर बाहिरतिर गएर काम गरिरहेको छ। यो तपाईँहरूको पनि जिम्मेवारी हुन्छ, मण्डली प्रत्येक विश्वासीको जिम्मेवारी हुन्छ कि तपाईँहरूलाई आत्मिक रूपमा पास्टर बाउ अनि पास्टर बाउको परिवारले हेरविचार गरेको छ भनेदेखि शारीरिक रूपमा उहाँहरूको विचार, उहाँहरूलाई के छ, कसो छ, उहाँहरूको बेसिक निडलाई पुरा गर्ने जिम्मेवारी मण्डलीको पनि हो। अनि साथसाथै म आदरणीय जति संस्थाको प्रेसिडेन्टहरू हुनुहुन्छ, संस्था चलाएर बसिरहनु भएको छ, विचार गर्नुहोस्, तपाईँहरूको कोवर्कर्सहरू कुन चाहिँ लेभलमा छ अनि तपाईँहरू कुन चाहिँ लेभलमा हुनुहुन्छ। उही परमेश्वरको सेवकाई गर्ने हामी सबैजना एउटैहरू हौँ र पनि हाम्रो स्तरमा तलमाथि छ। यो पनि एउटा कारण हुनसक्छ कि उहाँहरूको बेसिक निडलाई तपाईँहरूले अनदेख गरिरहनु भएको छ। तसर्थ उहाँको श्रीमती बाध्य भएर, लाजमर्दो कुरो हो यो मण्डलीको लागि पनि, संस्थाको लागि पनि, हामी इसाई जगत नेपालीहरूको लागि विशेष लाजमर्दो कुरा हो कि मण्डलीका अगुवाको श्रीमती बाहिर गएर काम गर्नु। हामी विचार गरौँ, प्रार्थना गरौँ। हामी धेरैपल्ट आत्मिक उन्नतिको लागि फास्टिङ बस्छौँ, प्रार्थना गर्छौँ, तर हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ हामीले यो कुराहरू पनि छ। हाम्रो चर्चको फाइनेन्सियली हाम्रो कतिवटा कुराहरूलाई हामीले विचार गरौँ। धेरैपल्ट हामीले हर हिसाब मात्रै खोज्छौँ, हर हिसाब मात्रै खोज्छौँ, तर यो कुराहरूमा हामी विचार गरौँ ताकि हामी आफ्नो अगुवाहरूलाई हामीले एउटा स्ट्यान्डर्डमा राख्न सकौँ, उहाँहरूलाई दिनुपर्ने मान सम्मान इज्जत, जुन चाहिँ अघि हामी सरले भनिहाल्नुभयो, इजरायलीहरूको एउटा कुललाई चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ अरू बाँकी 11वटा कुलले लेबीको हेरविचार गर्नुपर्दथ्यो। आज हाम्रो आफ्नै जिम्मेवारी हो, हामी मण्डलीको जिम्मेवारी, संस्थाको अध्यक्ष, संस्थाको प्रेसिडेन्ट, संस्थाको मानिसहरू, कमिटीको मान्छेहरूको जिम्मेवारी हो कि पास्टरको परिवारको बेसिक निडलाई पुरा गर्ने, पास्टरको लागि प्रार्थना गर्ने, पास्टरको लागि हौसला, उमङ्ग, पास्टरलाई सरसल्लाह दिनुपर्ने। धेरैपल्ट हामीले पास्टरलाई राति फोन गरेर, "पास्टर, ओ मेरो लागि प्रार्थना गरिदिनुहोस्, यस्तो समस्या छ, उस्तो समस्या छ" हामी भन्छौँ। तर कहिले तपाईँ र हामीले विचार गरेको छौँ, उहाँलाई पनि प्रार्थनाको आवश्यकता छ, उहाँलाई तपाईँको सरसल्लाहको आवश्यकता छ, उहाँलाई तपाईँको आवश्यकता छ, उहाँलाई तपाईँको धेरैवटा कुराको खाँचो छ। तर धेरैपल्ट पास्टर बाउले भन्नु सक्नुहुन्न, प्रभु बाहेक कोही भन्नु सक्दैन। अनि अन्त्यमा बाध्य भएर चाहिँ आफ्नो श्रीमतीलाई उहाँले विदेशमा पठाउन सक्नुहुन्छ। यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहोस् आफ्नो पास्टरसँग गएर। लाइक, सेयर पनि सब्सक्राइब गर्नुहोस्, ताकि आउनेवाला पुस्तामा हामीले यो गल्तीलाई घरिघरि नदोहोऱ्याउँ। हजुरहरू सबैजनालाई हामी अल्फा ओमेगा च्यानलबाट यो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद भन्दछौँ।